नमस्कार दर्शकवृन्द, एभरेष्ट डेली टप 30 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म शारदा श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले विदेश जाने श्रमिक र विद्यार्थीका लागि काठमाडौँ उपत्यकामा निश्चित खोप केन्द्र तोक्यो। पासपोर्ट र भिसा देखाएर विदेश जानेहरूले खोप लगाउन पाउने। विदेश जानेहरूका लागि जोन्सन एन्ड जोन्सन कम्पनीको खोप उपलब्ध। जसपाको आधिकारिकता विवाद सम्बन्धीको शनाखत सकियो। उपेन्द्र यादवसँग 34 र महन्त ठाकुरको पक्षमा 16 कार्यकारिणी समितिको शनाखत। गरिबीको रेखामुनि रहेका जनतालाई विद्युतमा विशेष सहुलियत दिने ऊर्जा जलस्रोत र सिँचाइ मन्त्री पम्फा भूषालको उल्लेख। रणनीतिक हिसाबले नेपालमा उत्पादन भएको विद्युत नेपालमै खपत गर्नुपर्नेमा मन्त्री भूषालको जोड। पछिल्लो 24 घण्टामा नेपालमा 3421 जना कोरोना भाइरस संक्रमित थप। उक्त संख्या अघिल्लो दिनको तुलनामा 1184 जना धेरै भएको पुष्टि। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमण हुनेको संख्या 6,82,947। जनता समाजवादी पार्टीको विवादमा उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएको निर्वाचन आयोगले महन्त ठाकुर पक्षलाई छुट्टै दल दर्ता गर्न दिने। उपत्यकामा आजबाट निषेधाज्ञा लागू हुने भनिएको निषेधाज्ञाको पहिलो बुदानी निष्क्रिय। पशुपति मन्दिरसँगै उपत्यकाका शिव मन्दिरहरूमा पूजा आराधनामा सरिक हुनेको बाक्लो भिडमा न त सामाजिक दूरी कायम रह्यो न त मास्कको सही रूपमा प्रयोग नै। नेपालमा थप 1686 जना संक्रमण मुक्त भएसँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 6,45,301 पुग्यो। संक्रमणबाट थप आजै 25 जनाको मृत्यु। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 9,738। त्रिभुवन विश्वविद्यालयले विद्यावारिधि र एमफिल अध्ययनका लागि साउन 14 गते पुनः प्रवेश परीक्षा लिने। एमफिल विद्यावारिधि विनियम 2077 अनुसार एउटा विषयमा अधिकतम 35 जनाको कोटा तोकियो। विनियम परिमार्जन गरी प्रत्येक विषयका उत्कृष्ट 5 जनाले मात्र पीएचडी अनुसन्धान गर्न पाउने। नेपालमा कोरोना संक्रमणको तेस्रो लहर असोज 15 देखि आउन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रक्षेपण। आगामी 5 महिनामा नेपालमा कोरोना सक्रिय संक्रमितको संख्या झण्डै 2 लाख पुग्ने अनुमान। गत आर्थिक वर्ष 2077-78 नेपालमा विद्युत खपत उच्च दरमा वृद्धि। विद्युत खपत एकै वर्षमा 14% बढी। यसअनुसार प्रति व्यक्ति खपत वार्षिक 35 युनिट भन्दा बढीले उचालिएर 295 युनिटभन्दा माथि पुगेको अनुमान। जसपा आधिकारिकता विवादमा केन्द्रीय कार्यकारिणी सदस्य एवं निलम्बित सांसद रमेश चौधरी तटस्थ बसे। आफू पार्टीको वफादार सिपाही भएकाले कसैको पक्ष र विपक्षमा उभिन आफूलाई नियत र नैतिकताले नदिएको उल्लेख। संघीयताको खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्ने विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको प्रस्ताव। मार्ग परिवर्तन विचारभन्दा माथि देश दस्तावेज सार्वजनिक गर्दै स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ गर्दै संघीयताको खारेजीको माग। बागलुङ नगरपालिकाले स्थानीय पाठ्यक्रम बनाउने तयारीमा। शिक्षा ऐन बनेको धेरै समयपछि नगरपालिकाद्वारा पाठ्यक्रमको मस्यौदा निर्माण समिति गठन। उक्त समितिले कक्षा 3 सम्मको पाठ्यक्रम बनाएर लागू गर्ने योजना। नवनियुक्त स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले आफूले सरकारी भन्दा राम्रो सेवा र सबैभन्दा कम शुल्कको अस्पताल बनाइरहेको दावी गरे। सबै हस्पिटल बनाइ नसकेको उल्लेख गर्दै आफूले विशुद्ध सेवाले हस्पिटल चलाउन खोजेको उल्लेख। निर्वाचन आयोगले पार्टी फुटाउने काम गरेको जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोको टिप्पणी। आफूहरूका लागि केपी शर्मा ओली र शेरबहादुर देउवा दुवै बराबर भएको धारणा व्यक्त। शेयर बजार परिसूचक नेप्से 8.24 अङ्कले घटेपछि 3050.42 अङ्कमा झर्यो। आइतबारको तुलनामा आज कुल प्रतिधितोपत्र कारोबार संख्या र रकममा पनि गिरावट। लुम्बिनीकी प्रदेशसभा सदस्य पूर्मती ढेङ्गामगर हराएको भन्दै उजुरी दर्ता। पूर्मतीलाई प्रदेश सरकारको नेतृत्व गरेको एमाले मन्त्री बनाएर लैजाने नाममा अपहरण गरेको जसपाको आरोप। ढलको उचित व्यवस्थापन नहुँदा कपनका मिलनचोक, गोपीकृष्ण हल, सरस्वती नगर लगायत क्षेत्र वर्षेनी डुबानमा। घुँडासम्म आउने ढलको पानीमा सर्वसाधारण हातमा जुत्ता बोकेर पैदल हिँड्न बाध्य। खाद्य तथा व्यापार कम्पनी लिमिटेडको चामलको मूल्य बढी हुँदा बिक्री हुन छाड्यो। बजारभन्दा खाद्यको चामल प्रति किलो 3 रुपैयाँ महँगो भएको गुनासो। कैलालीमा साउन 21 गतेसम्मका लागि निषेधाज्ञा थप। जनस्वास्थ्यका मापदण्डको पालना गरी मध्यम तथा लामो दूरीका सवारी साधन सञ्चालन गर्न पाइने। डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका, जेलमुक्त भएका र बेखर्ची भई नेपाल फर्केका नेपाली नागरिकहरूका लागि लाग्ने क्वारेन्टिन खर्च सरकारले बेहोर्ने निर्णय। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई गत आर्थिक वर्षमा थप करिब 13 अर्ब प्रोभिजन गर्नुपर्ने गरी परिपत्र जारी गर्यो। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले आर्थिक वर्ष 2077-78 को खुद वितरण योग्य मुनाफाको 30% सम्म मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउने।
नाडा अटोमोबाइल्स एसोसिएसनको आगामी अध्यक्षका लागि करण चौधरीको उम्मेदवारी घोषणा। साथै प्रदेश संरचनालाई अझै व्यवस्थित र बलियो बनाउने उद्देश्यका साथ नाडालाई संस्थागत रूपमा दरिलो बनाउने चौधरीको उल्लेख। गुल्मीमा करदाता सेवा कार्यालयबाट आर्थिक वर्ष 2077-78मा 21,60,43,000 राजस्व सङ्कलन। कोरोना महामारीका कारण 20 लाखभन्दा तलको कारोबार गर्नेहरूका लागि 90% छुटको व्यवस्था। कोरोना संक्रमणको जोखिम बढेपछि मोरङको उर्लाबारी नगरपालिकाले व्यवसाय तथा बजार बन्द गराएर कडाई गर्ने। मंगलबार मध्यरातिदेखि साउन 19 गते रातिसम्म नगरका सम्पूर्ण सेवा तथा व्यवसाय बन्द गरिने। घोराहीस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले अक्सिजन उत्पादन थाल्यो। दैनिक 100 सिलिन्डर अक्सिजन उत्पादन गरिँदै तेस्रो लहरको कोरोना संक्रमणको पूर्व तयारीका लागि 20 बेडको सघन उपचार कक्ष, 50 बेडको हाई डिपेन्डेन्सी युनिट र 30 बेडको आइसोलेसन गरेर 100 बेड कोरोना संक्रमितका लागि व्यवस्थापित। उत्तर भारतको हिमाचल प्रदेशमा पर्यटकहरू सवार एक सवारी साधनमा पहिरो खस्दा 9 जनाको मृत्यु, अन्य 3 जना घाइते। पीडितका परिवारलाई सरकारी कोषबाट राहत उपलब्ध गराउने प्रधानमन्त्री नरेन्द्र मोदीको उल्लेख। 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक विजेता खेलाडी सोमबार सम्मानित। खेलाडीहरूलाई एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाह लगायतद्वारा पुरस्कृत। पाकिस्तानी क्रिकेट टिमका पूर्व कप्तान अलराउन्डर शाहिद अफ्रिदीले एभरेस्ट प्रिमियर लिग EPL खेल्ने। चौथो संस्करणको EPL खेल असोज 9 गतेदेखि 23 सम्म त्रिवी क्रिकेट मैदानमा हुने। र देशभरि हिंसात्मक प्रदर्शनहरू चर्किएपछि ट्युनिसियाका राष्ट्रपतिले प्रधानमन्त्रीलाई पदमुक्त गर्दै संसद निलम्बन गरे। देशमा शान्ति ल्याउन चाहेको भन्दै राष्ट्रपति काइस साइदले नयाँ प्रधानमन्त्रीको सहयोगमा आफूले नेतृत्व लिने बताए।
एभरेष्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। ताजा खबरको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।